नेपाल? नेपालबाट हो? ए।
सो हेलो गाइज, आज चाहिँ हामी खास कहाँ जाँदैछौँ रे?
हामी माउन्ट एनएन भन्ने ठाउँमा जाँदै आएको होइन।
माउन्टेन जाँदैछौँ। त्यहाँ बिचमा हामी सायद मन्दिर पनि छिर्छौँ एउटा, होइन? नत्र भने त्यहाँ चाहिँ एउटा मेन्टो नत्र बोटानिकल गार्डन चाहिँ जाँदैछौँ होइन।
मेन्टो होइन, आउने बेला चाहिँ हो मेन्टो।
एकदम राम्रो हुन्छ अरे। आज विकेन्ड पनि हो, बिजी होला सायद। हामी अलरेडी यहाँ वेट गरिरहेछौँ हाम्रो साथीलाई।
के तेरा डाउका उबर ड्राइभर।
अब साथी भइसक्यो नि।
खासमा चाहिँ उबर ड्राइभर थियो होइन। खासमा स्टोरी के भनेपछि हामी आएको उबरमा हामी यतासम्म जाने, त्यसपछि ट्रेनमा जाने कुरा भएको थियो नि त हाम्रो। अनि आएको बिचराले एक घन्टा कुराइदिएर यार हामीलाई यार। अनि आयो यसो बोलेको होइन, अब लेडिज रहेछ होइन, यसो हल्का इङ्ग्लिसमा यसो दिएको थियो हामी दुईजनाले।
लास्टमा नेपाली रहेछ।
भर्दै नेपाली रहेछ, ल नेपाली केटी रहेछ। अब त्यसपछि चाहिँ यससँग कुरा भयो, यसले बहिनी अब यस्तो जाने यस्तो यस्तो भएर कुरा सुरा भयो, दुःख सुखको गफ भयो। अनि जाऊँ न त ल बहिनी, अब पेट्रोल सेट्रोल हालिदिन्छ भनेर यसले कुरा राखेको, ल अब हुन्छ भनेर भन्यो। त्यो चाहिँ अब हामी जाँदैछौँ होइन। अब ट्रेनमा जाने क्यान्सल भयो, अब हामी गाडीमै जाने होइन, गाडी पाइहाल्यो होइन, गाडीमै जाने।
अब त्यही भएर हामी उसलाई वेट गर्दैछौँ। उसको घर आएर ऊ अब रेडी भएर आउँदैछ।
रेडी हुन गइरहेको अरे ऊ चाहिँ होइन, ऊ रेडी हुन गइरहेको छ। अब हामी त रेडी भएर आइसकेको छौँ। त्यही त नि, हामीलाई त केही लाग्दैन नि रेडी हुन, के हो र, हामी त यस्तै सुत्छौँ, यस्तै सुत्छौँ, यस्तो यस्तो आँखा मिचेर नि उठ्दिने हामी त, त्यसै उठ्छौँ।
हामी त सधैँ यस्तै हो, यस्तै उठ्छौँ हामी। So see you later.
ल उबरको म यहाँ चाहिँ फेरि आइनँ है। अब चाहिँ अब लग्छिन्, अब चाहिँ राम्रै चिटिक्क भएर आउँदैछिन् होइन। अब चाहिँ हामीलाई लग्छिन् तिमीले। कहाँ लग्छु,
थाहा छैन मलाई। पहिला कोस्टको फ्युल स्टेसन।
कहाँ लग्छु अरे? ए ल तिमीले अब लग्छिन्, हामी चाहिँ जाने, जहाँ लगिन्छ। अन्त ईश्वर
Yes yes.
ल ठिक छ गाइस, अब बाटोमा भेटौँला। राम्ररी चलाउँछिन् भन्ने आश गरेको छौँ हामीले। ल जाऊँ। सो गाइज, यो चाहिँ हो हाम्रो अस्ट्रेलियन बोटानिकल गार्डन। यहाँ चाहिँ फुलै फुल मात्र छ।
हाम्रो रे,
हाम्रै हो, हाम्रै हो, यो हाम्रै हो।
हाम्रो रे, उसले आएर पुरै फुल बढाए जस्तो।
मैले रोपेको यो फुल 10 वर्ष अगाडि आएर रोपेको, बल्ल अहिले फुल्दैछ। ल हेरौँ त कस्तो राम्रो राम्रो फुलहरू छन्।
हेर्नुहोस् है, हेर्नुहोस्, यहीँ छ एउटा त।
फोटो खिचाउनु त, ल फोटो खिच्नुपर्छ यार। सो हाम्रो दोस्त लोकहरू चाहिँ फोटो खिच्न लागेको। अहिले हाम्रो त्यो उबर ड्राइभर चाहिँ अब फोटोग्राफर नै रहेछ होइन, नानी ट्यालेन्टेड रहेछ। ल ठिक छ नानी, तिम्रो भविष्य राम्रो छ यहाँ अस्ट्रेलियामा आएपछि। अनि हाम्रो ईश्वरको चाहिँ, हाम्रो ईश्वर मोडल भएको चाहिँ अनि फोटो खिचिदिनु लागेको। नानी राम्रो फोटो खिच्यो होला, म रेटिङमा 5 दिउँला नि, 5मा 5 आउट अफ 5 राम्रो खिचिदियो भने। यता यताबाट ल हुन्छ हुन्छ, म खिचिदिन्छु र। ऊ नानी त्यो मिटर चालु गरिदिएर राख है, हामी आउँछौँ त्यहाँ, पैसाको टेन्सन नलिऊ तिमी।
आज त्यो रातो घाँसको एउटा अनुमा खतरा पोज थाहा पाइछु है।
हुन्छ जाऊँ।
तिमीले पनि मिल्छ त्यहाँ बस्न।
ए अँ, यसरी बरु होइन, म
ऊ त्यो ढुङ्गामा बस्ने कि
म दामी फोटोग्राफर हो नि नानी।
बस्दिनँ, म बस्छु
लाउ खिच्ने भए आऊ हेर, पैसा चाहिँ तर काट्नुपर्छ नि फेरि अहिले उबरबाट।
होइन, मेरो
हुन्छ कि हुँदैन?
आइज न, खाली होला त्यो ढुङ्गाको हेरौँ।
मलाई मेरो यहीँनिर खिच्दा होइन, त्यो माथि म ढुङ्गा नि त
हुँदैन अरे, छोडिदे छोडिदे, पैसा नलिनु।
आउन ऊ त्यो कस्तो खतरा मैले थाहा पाइछु त्यहाँ यता।
ल ल राम्रै बसाऊ है ल। चिज पनिर केक के के हुन्छ सबै देखा न त्यो कस्तो भिडियो बनाइरहेको यहाँ।
खिच्दै त्यो भिडियो बनाएर आएको। ल ल ल।
राम्रै ल दुई देखा, दुई पिस, वान पिस। ल गाइस, हाम्रो उबर मात्र भनेको त यिनी त गाइड पनि रहेछिन् होइन, अब घुमाउँदैछिन् हामीलाई यता यता यसो फुलसुल हेरेर आउनु ल्याएको।
हाइकर
तँलाई कस्तो लाग्यो भाइ?
राम्रो छ, एकदम पिसफुल
उसलाई राम्रो लाग्नु लाग्यो भन्दै गएन
रिफ्रेसिङ। ठिक छ त। म उसको लागि आएकै होइन, म आफै
होइन, उसले देखाएको चाहिँ कस्तो लाग्यो भनेर चाहिँ हो त्यो छैन।
देखाएको एकदम राम्रो, वर्थ it
ल धन्यवाद छैन अनि तिमीले 5 स्टार पायो ल।
रेटिङ।
अब हामीलाई चाहिँ उसले ऊ त्यो डाँडामा लग्ने रे, उहाँ माथिको ऊ त्यो ईश्वरले छेक्यो त्यहाँ हो, त्यसको साइडको डाँडामा, त्यो डाँडामा जाने। अब हामी अब यसो हल्का फुल्का हाइक गर्नुपर्छ। के छ र हाइक गर्नमा त हामी पहिल्यैदेखि च्याम्पियनै हो नि।
जाडो महिना घाममै कस्तो चर्को, गर्मी महिना त हात पाक्छ जस्तो छ।
अब त्यहाँ गएर चाहिँ हेरौँ कस्तो कस्तो भ्यू देखिन्छ होइन। राम्रो भ्यू देखेछ भने म अभियसली देखाइहाल्छु।
देखेन भनेपछि चाहिँ यसलाई सरापेर आउँछु मैले। के चाहिँ भन्नु अरू होइन। यहाँ ताल तलैया पनि रहेछ है,
यता उता उता छ, यो वाला जाने हो उता।
अनि यो पनि रहेछ भनेर देखाएको नि त। चाहिँ हामी आसमानलाई छुन गइरहेका छौँ गाइजहरू, हेर्न सक्नुहुन्छ।
त्यहाँको तल
त्यहाँबाट ट्याप्प छोप्ने हो होइन त, भन्दैन हो नि, छुन लागिसक्यो हामीलाई।
यताको
हाम्रो गाइड दिदी चाहिँ खै थाहा छैन, उहाँ अलमल्ल पर्नु भएको हाम्रो गाइड दिदी चाहिँ guide slash Uber rider slash के अरे फोटोग्राफर।
मल्लसँग हिँडेर अलमल्ल भइसक्यो।
मल्लले सबलाई अलमल्ल पारिदिन्छ नि त, त्यही भएर हो नि त। सो तर राम्रो रहेछ ठाउँ चाहिँ, आउनुहोस् तपाईँहरू पनि। आएको बाबत चाहिँ मलाई $5 चाहिँ हालिदिनु, किनभने मैले सजेस्ट गरेको नि त ठाउँ चाहिँ। त्यो टिप हुन्छ नि के अरे युट्युबमा टिप हालिदिनु, मैले पनि कमाउनु पऱ्यो नि। हेर्नुहोस् गुन्डै कसरी खान सकिन्छ हेर्नुहोस् यहाँ, त्यही माथि 24 घन्टा छ यहाँ अस्ट्रेलियामा।
त्यही माथि मेरो त सब्सक्राइबर नै छैन यहाँ।
मेरो सब्सक्राइबर नै छैनन्, कम गाह्रो छ मलाई यहाँ खानालाई। त्यही पनि तपाईँहरूले देखाइरहेको छु नि अहिले अस्ट्रेलिया, अनि खाएकै छैन यहाँ।
त्यही भएर आज भोक भोकै देखाइरह्यो पानीमा।
पानी खाने पैसा त हालिदिनुहोस्, $5 पर्छ यहाँ।
म्याप गरेर।
Bye bye, tata, bye bye. So this is Australian Botanical Garden, Mount के अरे Mount Annan, Mount एनएनमा भएको।
Mount Annan.
ओए हाम्रो उबर ड्राइभरले चाहिँ
अहिले तिमीलाई
रेटिङ चाहिँ म लो एक त दिनै पर्छ, तर एक दिन्छु म रेटिङ चाहिँ फिक्स एक पायो रेटिङ, एक पायो, 5मा एक पायो, एक स्टार पायो।
10 on 10 होइन, नम्बर 1। I know I'm picnic area छ।
ल उबरको बहिनीले चाहिँ हाल्यो है पेट्रोल चाहिँ,
के भनिरहेको छौ मैले?
उबरको नानीले पेट्रोल हालिन भयो।